सरलाई स्वागत छ सर मेरो ब्लगमा।
हस् सर, हस् सर, धन्यवाद सर। सरको च्यानलमा फिचर हुन पाइयो है।
त्यस्तो त के हुने सर, यसो मेरो होइन BNB rural vlog, BNB rural vlog हजुर।
सरको च्यानल के भयो? RNB BNB. BNB चाहिँ किन नाम राख्नुभयो तपाईँले?
यसको भनिहाल्नुभयो होइन, सोधिहाल्नुभयो होइन, अहिलेसम्म कसैले सोध्नु भएको थिएन सर।
हजुर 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 हजुर। मैले यसो हेर्दाखेरि चाहिँ कि तपाईँकै नामबाट राखेको जस्तो पनि लाग्यो मलाई हेर्दाखेरि चाहिँ।
हजुरले सोधिहाल्नुभयो होइन, अब म भन्न चाहेँ।
हजुर, ल सर, सुनाइदिइहाल्नु सर स्टोरी।
अब यो चाहिँ अब मेरो भ्लगमा हजुरले हेर्नु भएको छैन होला होइन,
हजुर, होइन मैले हेर्छु, बेला बेलामा त हेर्छु।
के अरे जोडीको भ्लग पनि आउँछ क्या, एकजना चाहिँ मै भइहालेँ होइन, एकजना अर्कोजना हुनुहुन्छ
हजुर, अँ, हजुर हजुर हजुर, अँ,
होइन। अनि जस उहाँको नाम पनि बीबाटै उठेको भएको कारणले अनि मेरो पनि बीबाटै उठेको भएको कारणले गर्दाखेरि अनि बी एन्ड बी होइन सर।
ए ए ठिक छ ठिक छ।
अनि धन्यवाद सर, नयाँ कुराहरू सोध्नुभयो क्या सरले आज आउने बित्तिकै होइन।
ल सरलाई बधाई छ त्यसो भए झन् सर। झन् सरलाई बधाई छ।
त्यस्तै हो सर, खास त्यसरी हुन गएको हो।
ठिक छ सर, त्यो त एकदम राम्रो हो त।
अब कतिको सक्सेस हुन्छ होइन, भर्खरै स्टार्टिङ हो होइन।
जस भने तपाईँहरूको यो च्यानलको नामको पछाडि भनेको चाहिँ दुईवटा माया लुकेको साथै होइन, आजकल दुईवटा बीको कम्बिनेसन रहेछ होइन त भनेर हामीले बुझ्नु पऱ्यो।
अब माया लुकेको छ अरे क्या हजुर, कम्बिनेसन हजुर सर हजुर। अब हामी भेट नाम त अब चिनिहाल्नुहुन्छ होइन सबैले होइन।
नाम चाहिँ नखुलाउँ होइन होइन। हजुर,
भेट भएको बेला हामी दुईजनाकै बनाउँछौँ, नभए आफ्नो ठाउँबाट आफूले बनाउने भन्ने त्यो हिसाबले होइन अनि खोल्या हो।
हो हो ओहो हो।
अब कस्तो हुन्छ होइन, कस्तोसम्म कस्तो कस्तो कन्टेन्ट दिन सकिन्छ भरिसक्दा राम्रै दिने भन्ने कुरा हो।
होइन, एकदम गजबको दिइरहनु भएको छ।
अब सुरु सुरु हो, बिस्तारै अब यसलाई हामी राम्रो बनाउँदै लानेछौँ।
होइन, एकदम यो भनेको सुरु गर्नु ठुलो कुरा हो सर होइन।
हजुर सर, हजुर सर, हजुर धन्यवाद सर।
सुरु गर्नुहोस् अनि निरन्तरता दिनुहोस्, तपाईँलाई शुभकामना है।
ल व्यस्तताको बावजुद पनि हजुर मेरो भ्लगसम्म आइदिएर यति मिठो गफ गर्न जाँदैछौँ अब, त्यसको लागि म आभारी छु सर।
हजुर हजुर, हो हो, एकदम सर।
र हजुरलाई अलिकति जोड्न चाहेँ होइन, हजुरको त धेरैवटा युट्युब च्यानल छ, तपाईँ धेरै अग्रज हुनुहुन्छ युट्युबमा होइन।
हस्, हजुर सर, हजुर,
मलाई भोजपुरमा तपाईँ जतिको मान्छे मैले कमै देख्छु अनि भोजपुरमा त धेरैमा 8-10 जना युट्युबर हुनुहुन्छ होइन, हातमा गर्न सकिने औँलामा गर्न सकिने युट्युबर हुनुहुन्छ।
हजुर,
त्यसमध्ये पनि तपाईँ चाहिँ पहिलो नम्बरमै हुनुहुन्छ मेरो अनुभवमा है।
हजुर
बा अरू कोही हुनुहुन्छ भने अब त्यो उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होला।
हजुर
र भोजपुरमै बसेर अलिकति डिफ्रेन्ट खालको कन्टेन्ट दिएर अलिकति केही गरौँ भनेर चाहिँ हजुर लागि परिरहनु भएको देख्छु क्या म।
हजुर
धेरै धेरै कष्टकर यात्राहरू गरेर होइन, कस्तो कस्तो राम्रो फिचरिङ गरेर त सिनहरू हुन्छ नि होइन, म हेरिरहेको हुन्छु क्या सरको।
हजुर
अहिले हालसालै एउटा कुना कन्दरा भन्ने हजुरको नयाँ युट्युब च्यानल छ नि, त्यहाँ पनि मैले डिफ्रेन्ट खालको हेर्न पाएँ।
हजुर
र हालसालै तपाईँ नेपालको चर्चित युट्युबर भ्लगर होइन केदार राई र समिता राईको गाउँ खोटाङको सुम्दे धेरै दुःखले पुगेर आउनुभयो क्या त्यो बर्खामा क्या, कसरी त्यो यात्रा सम्भव भयो अलिकति भनिदिनु न यसो।
हजुर हजुर, सुम्दे, हजुर, सुम्देसम्म पुगेर आइयो। हजुर, ठिक छ, त्यो पनि भन्छु होइन। तर सबभन्दा पहिला चाहिँ सरले भन्नुभयो जस्तै अग्रज भन्नुभयो होइन, अग्रज नै चाहिँ म होइन होइन।
हजुर होइन नि तपाईँ
जस्तै मभन्दा पनि धेरै सक्सेसफुल हाम्रै जिल्लाबाट पनि धेरैजना हुनुहुन्छ। जस्तै हाम्रै जिल्लाकै रुङमाङ भ्लग हुनुहुँदो रहेछ होइन, जसले तपाईँको नेपाल पिटिरहनु भएको छ होइन।
हुनुहुन्छ होला। ए हजुर होइन, म चाहिँ
जस्तै तपाईँको फुडको कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो रोमियो एक्स भागजोडा होइन।
यहाँ उहाँको यहाँ हो र?
हजुर, उहाँको पनि यहीँ रहेछ, छिनामखु रहेछ उहाँको पनि होइन।
अनि उहाँ त उता झापा इलामतिरको भिडियो हाल्नुहुन्छ नि।
हजुर, खोइ उहाँ चाहिँ अहिले उँधो चाहिँ सर्नु भएको होला, तर उहाँ चाहिँ यहीँबाट हो अरे भन्ने चाहिँ सुने मैले होइन, कतिसम्मको सत्य कुरा हो होइन।
ए मैले
तर पनि कस्तो भनेदेखि भोजपुर जिल्लामा तपाईँको होइन धेरैजना हुनुहुन्छ कि, हामी त भर्खर स्टार्टिङ गर्दै गरेको होइन।
होस् हुनुहुन्छ। नेपालको सुनिता राई श्रेष्ठ पनि भोजपुरकै हुनुहुन्छ होइन।
सुनिता राई श्रेष्ठ भनेको चाहिँ हाम्रै गाउँको होइन, हामीभन्दा जुनियर बहिनी हो होइन, उहाँ पनि हाम्रै जिल्लाको हुनुहुन्छ।
तपाईँको गाउँको होइन। हजुर हजुर
उहाँहरूको छेउमा त हामी त केही पनि होइन होइन। त्यो सरले सम्मान स्वरूप मलाई अग्रज भनिदिनु भयो होइन, तर म त्यति साह्रो ठुलो लेभलमा पुगेको मान्छे चाहिँ होइन।
होइन मैले भन्नु खोजेको नि होइन, म होइन म चाहिँ भन्नु खोजेको मैले भोजपुरमै बसेर चाहिँ काम गरिरहनु भएको भन्नु खोजेको।
हजुर।
बाहिर बसेर त धेरै हुनुहुन्छ होला होइन, तर भोजपुर जिल्लामै बसेर रहेर चाहिँ होइन काम गर्नु
भोजपुर जिल्लामा नै रहेर पनि हुनुहुन्छ होला, मभन्दा चाहिँ के कोही साथीहरू हुनुहुन्छ होला होइन। अब उहाँहरूले चाहिँ सम्भवतः चाहिँ अन्डरग्राउन्ड स्टाइलले पनि काम गरिरहेको हुनसक्छ नि त कतिपय साथीहरू होइन।
त्यो बनाउनु।
होइन, अब हाम्रै जिल्लामा चाहिँ तपाईँको होइन कतिपय त्यस्तो साथीहरूसँग चाहिँ सम्पर्क भएको छ जसले नाम खुलाउनु चाहनुहुन्न, तर उहाँहरूको आम्दानी भनेको होइन यस्तो राम्रो छ नि।
अँ, अँ, अँ,
त्यस्तो साथीहरूलाई चाहिँ मैले हाम्रै जिल्लाबाट धेरैजना साथीहरू हुनुहुन्छ होइन।
ए,
त्यो भएकोले गर्दाखेरि चाहिँ अब उहाँहरूको छेउमा अब हामीले चाहिँ हामी अग्रज वा हामीले युट्युबमा धेरै गरेको भन्न चाहिँ सुहाउँदैन होइन।
हजुर
जस्ट हामी युट्युबमा चाहिँ जस्ट म सिक्दैछु क्या अहिले, चाहिँ के अरे स्टार्टिङ फेजमा छु होइन।
हजुर हजुर।
अब युट्युबको अल्गोरिदम पनि चेन्ज भएका भएकै छ होइन।
तपाईँले हजुर हजुर हजुर
अनि त्यसो छ। अनि अर्को कुरा तपाईँले भन्नुभयो जस्तै केदार सरको विषयमा, अब उहाँको विषयमा कुराकानी गर्ने भनेदेखि उहाँसँग समय समयमा कुराकानी हुन्थ्यो होइन।
हजुर हजुर।
अब त्यहाँ जानु मलाई पनि रहर थियो, तर अब पहिल्यैबाट जाने रहर चाहिँ थियो होइन।
ए हजुर हजुर अच्छा।
तर चाहिँ अब हाम्रो उतातिर जाने समयमा चाहिँ ठ्याक्क पानी परिदियो है, सायद मिलाएर गइएछ।
ए हजुर हजुर।
अनि त्यो भएकोले गर्दाखेरि त्यो खालको सिनहरू क्रिएट भएको थियो होइन। सम्भवतः उहाँले हेरिसक्नु होला, कुना कन्दरा भन्ने युट्युब च्यानलमा त्यो भिडियो अपलोड भएको छ होइन।
ए अँ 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 अँ, पार्ट वान चाहिँ अपलोड भएको छ, निकै भ्युज पनि आएछ सर।
हजुर, भ्युज यति धेरै गएको होइन, जस्ट ठिक ठिकै हो होइन।
जाँदैछ।
अब धेरैजना साथीहरूले तपाईँको मिलियन वा 10 मिलियन पुऱ्याउनुहुन्छ, उहाँहरूको छेउमा त त्यो हाम्रो त्यो अझ के 10-20 हजार भ्युज जानु भनेको त्यो सामान्य हो होइन।
हजुर सर।
अब त्यसलाई चाहिँ अब त्यही हो, अब स्टार्टिङ फेजमा त्यतिको भ्युज आउनु ठिक ठिकै हो होइन, नर्मलै हो।
अँ, अँ। अनि सर यो युट्युबबाट कमाइ चाहिँ कस्तो हुँदो रहेछ सर? लगानी कमाइ।
यस्तो हुन्छ युट्युबमा होइन सर, सब युट्युब भनेको चाहिँ कस्तो हुँदो रहेछ भने होइन, मैले देखेको भनेको बिजनेसको रूपमा सोच्नुपर्ने रहेछ क्या यसलाई पनि।
हजुर हजुर हजुर।
अब हामीले चाहिँ अब हामीले युट्युबमा के गर्नु छ भने सुरुमा लगानी त गर्नै पऱ्यो होइन।
गर्ने भयो। हजुर।
अहिले तपाईँको कम्पिटिसन चाहिँ हाई भइसक्यो होइन।
आइरहेको हजुर।
कन्टेन्ट क्रिएटरहरूले होइन यस्तो राम्रो राम्रो खालको चाहिँ हजुर यस्तो राम्रो खालको अब होइन उहाँहरूले क्रिएट गर्नु भएको छ कि कन्टेन्टहरू।
कन्टेन्ट। हजुर।
अब उहाँहरूसँग अब हामीले चाहिँ कम्पिट गर्नु पऱ्यो भने गाह्रो छ होइन।
गाह्रो छ।
त्यसको लागि भनेको सुरुमा अब जस्तै ट्राभलकै कुरा गर्ने भनेदेखि त विभिन्न कुराहरू खरिद गर्नुपर्ने हुने रहेछ होइन।
अँ,
एउटा सवारी साधन चाहियो पहिलो कुरो होइन, सवारी साधन मात्रै किनेर पनि भएन, त्यो ट्राभलको लागि तेल चाहियो, ओहोरदोहोर चाहियो होला, मेन्टेनेन्स फी आउँछ, ट्याक्सको कुरो आउला होइन।
चाहियो। चाहियो। हजुर।
अनि अब मिनिमम पनि एउटा ड्रोन खरिद गर्नु पऱ्यो होला होइन।
पारो। अँ
अब त्यहाँ विभिन्न लगानीहरू छन् होइन।
अँ अँ
अनि एडिटिङको लागि पनि तपाईँको सामान्य खालको अझै अब फोनले पनि हुँदैन होइन।
अँ, हुँदैन।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब सुरुमा लगानी राम्रो गर्नु पऱ्यो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ मैले युट्युबबाट चाहिँ खासै धेरै अर्निङ चाहिँ गरेको छुइनँ क्या, यो ट्राभल कन्टेन्टबाट चाहिँ।
तपाईँले जस्तै हजुर सम
त्यो भएकोले गर्दाखेरि चाहिँ अब युट्युबबाट कति कमाइ हुन्छ भन्ने चाहिँ अहिलेसम्म मलाई चाहिँ अब चाहिँ के भन्नु प्रपर नलेज चाहिँ भएको छैन भनौँ न। हजुर
ठिकै छ। जस्तै तपाईँलाई म एउटा कुरा सोध्नु चाहेँ त, तपाईँले भन्नुहुन्छ भन्नुहुन्न, त्यो पनि तपाईँको विचार हो सर होइन।
हजुर हजुर हजुर।
जस्तै तपाईँले अहिलेसम्म हुन्छ नि विभिन्न च्यानलहरूबाट होइन, कति जति चाहिँ कमाउनु भयो होला क्या?
अनि यस्तो हो, युट्युबमा होइन मैले सिरियसली काम गर्न थालेको 2017-18तिरबाट होला सर होइन।
हजुर हजुर।
ठ्याक्क तपाईँको लकडाउनको आसपासतिर चाहिँ मेरो एउटा फर्स्ट च्यानल चाहिँ त्यो बेला भनेको मोनिटाइज गराएको थिएँ कि मैले, त्यो टेक च्यानल थियो होइन।
ए हजुर, त्यो
त्यहाँबाट चाहिँ रेभेन्यू ठिक ठिकै नै थियो भनौँ न होइन।
त्यो बाहिर भ्युवर्स पनि बाहिरको भएर पनि हजुर।
हजुर, भ्युवर्स पनि तपाईँको युएसए बेस्ड च्यानल भएकोले गर्दा ठिक ठिकै थियो होइन।
हजुर हजुर। ए
अब चाहिँ के अरे एक्ज्याक्टली तपाईँको यति नै कमाइयो भन्ने चाहिँ छैन, किनभनेदेखि बिचमा तपाईँको विभिन्न टर्म्स कन्डिसनहरू चेन्ज गर्यो युट्युबले होइन।
छैन छैन। अँ अँ अँ
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै यति नै आम्दानी गर्यो भन्ने चाहिँ छैन सर।
अँ। अनि जस्तै पछिल्लो समय युवा पुस्ताहरूको क्रेज छ नि युट्युबमा कि अनलाइन प्लेटफर्मबाट पैसा कमाउने, डिजिटल प्लेटफर्मबाट कमाउने युट्युब लगायत विभिन्न माध्यमहरू छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। त्यही हो, सुरुमा सिक्नुहोस् भन्छु म त होइन।
हजुर।
सुरुमा भनेको चाहिँ अब जुनसुकै फिल्डमा छिर्नुभन्दा पहिला मजाले सिक्नु पऱ्यो होइन।
अँ,
अनि चाहिँ पहिला स्किल डेभलपमेन्ट गर्नु पऱ्यो कि होइन।
अँ,
अरूको लयलयमा लागेर युट्युबमा वा चाहिँ के अरे अब यो बाहेक पनि छ नि त अन्य प्लेटफर्महरू, त्यो प्लेटफर्ममा लाग्दाखेरि चाहिँ अझ के अरे सुरुमा चाहिँ आफूले कन्टेन्ट क्रिएट अझ के भन्छ होइन, अब त्यो आफूले गर्नु बित्तिकै चाहिँ राम्रो आम्दानी हुन्छ भन्ने चाहिँ कतिपयको बुझाइ पनि होला, तर त्यो बुझाइ गलत हो।
अँ, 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 बुझाइ, अँ। भाइरल कन्टेन्टको विषयमा के भन्नुहुन्छ सर?
यस्तो रहेछ नेपालमा होइन, नेपाली अडियन्सलाई फोकस गर्नुहुन्छ भनेदेखि चाहिँ अब एउटा भनेको चाहिँ अझ के भन्छ लङ रनमा जाने खालको कन्टेन्ट हुन्छ नि होइन, त्यो खालको कन्टेन्ट भन्दा चाहिँ ट्रेन्डिङमै अलिकति राम्रो छ जस्तो चाहिँ लाग्यो मलाई।
हजुर। अँ, अँ,
हुन त अब चाहिँ के अरे अब हाम्रै यो कन्ट्री हो होइन, अब नेपाली सोसाइटीको मानसिकता नै त्योतिर चाहिँ हुन्छ नि।
अँ,
जस्तै अहिले पछिल्लो चरणमा तपाईँहरूले पनि हेरिरहनु भयो होला, काण्डवाला कन्टेन्टहरू, अरूको घर झगडावाला कन्टेन्टहरू होइन, त्यो खालको कन्टेन्टहरू चाहिँ गइरहेको रहेछ कि।
उम्, जाने, अँ, जाने, अँ, गइरहेछ।
किन गइरहेछ भन्दाखेरि चाहिँ होइन त्यो खालको अडियन्स छ नि त होइन, त्यो के अरे अब त्यो खालको कन्टेन्ट रुचाउने मान्छेहरू छ होइन, त्यही भएर त गइरहेछ त्यो होइन।
अँ, हजुर, गइरहेछ। अँ,
हुन्छ अब कतिपय साथीहरूलाई यो कुरा भन्दाखेरि चाहिँ अलिकति मन पनि नपर्ला होइन, तर रियालिटी त्यो हो कि।
अँ, मन नपर्ला। अँ, रियालिटी हो।
अब नेपाली समाजको मानसिकता भनेको त्यो हो नि, त्योतिर चाहिँ अलिकति चाहिँ चाहिँ के भन्छ जाँदो रहेछ क्या।
अँ,
त्यसले गर्दा चाहिँ नेपालमा एभरग्रिन कन्टेन्टहरू पनि छ नि त होइन।
अच्छा।
जस्तै अब पछिल्लो चरणमा हाम्रो चाहिँ इन डेप्थ अफ स्टोरीहरूले पनि बनाइरहनु भएको छ होइन, अनि द नेपाली कमेन्टहरूले बनाइरहनु भएको छ होइन।
अँ, म त्यो चाहिँ राम्रो लाग्छ क्या सर, म पनि हेर्छु। विश्व घटना।
तर हजुर, तर उहाँहरूको कन्टेन्टमा हेर्नुहोस् त भ्युज छैन नि होइन।
छैन।
अब नभएको होइन, छ उहाँहरूको त के भन्छ 1 लाख आसपास त होला, तर तपाईँको चाहिँ के अरे त्यो अन्य कन्टेन्टहरू हुन्छ नि, भाइरल कन्टेन्टहरू होइन, श्रीमान श्रीमतीको झगडा परेको, डिभोर्स भएको होइन, त्यो खालको कन्टेन्ट हेर्नु हो भनेदेखि चाहिँ त्यहाँ तपाईँ मिलियनमा हुन्छ भ्युज क्या, त्यसो हुँदो रहेछ क्या सर।
छ होला, तर जति हुनुपर्ने त्यति छैन। बुढाबुढीहरू। अँ, अँ, अँ,
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ नेपाली कन्टेन्ट अब क्रिएसनको फिल्डमा भनेदेखि चाहिँ अलिकति चाहिँ एभरग्रिन भन्दा पनि ट्रेन्डिङवाला कन्टेन्टहरूमा काम गर्नुभयो भने चाहिँ बेस्ट हुने रहेछ।
अँ। जस्तै अब हामी जस्तो ठाउँमा हुन्छ नि, सामान्य यस्तो अलिकति गाउँघरमा अलिकति सानो यस्तो ठाउँहरूमा बसेर चाहिँ कस्तो खालको कन्टेन्टहरू चाहिँ हामी क्रिएट गर्न सक्ने रहेछ?
हजुर हजुर। अब हाम्रो जस्तो स्थानीय ठाउँहरूमा रहेर के गर्ने भने होइन, अब नेपाली अब कन्टेन्टै क्रिएट गर्ने भनेदेखि चाहिँ होइन, अब के भन्छ अरे, जस्तो छ नि अहिले चाहिँ फुडवाला च्यानलहरू, त्यसमा सम्भावना देखेँ मैले फुड क्याटेगोरीमा होइन, आफूले फुड बनाउने अनि खाने होइन।
हजुर हजुर। उम्, उम्, अँ, हजुर।
जस्तै नेपालकै एउटा पश्चिमतिरको होला एकजना चाहिँ बुढी बोजू हुनुहुन्छ नि, The Kanchi kitchen भन्ने होइन, त्यो कन्सेप्टमा पनि काम गर्न सकिने रहेछ होइन।
कान्छी किचन। हजुर हजुर। अँ, अँ,
अनि अर्को भनेको त जस्तै आफूसँग ट्यालेन्ट छ भनेदेखि त सिङ्गिङ पनि भइहाल्यो, डान्सिङ पनि भइहाल्यो होइन।
अँ, डान्सिङ भयो हजुर।
पैसा चल्नु कस्तो भन्दा युट्युबको सर्ट्समा तपाईँको होइन, अब त्यो खालको कन्टेन्ट बनाएर पनि चाहिँ राम्रो रेभेन्यू चाहिँ के आउँदो रहेछ कि।
अँ, आउँछ अँ,
चाहिँ के अरे अब चाहिँ जस्ट तपाईँले मुख चलाएकै भरमा पनि पैसा कमाउने भयो नि त होइन।
हजुर
तर च्यानललाई मोनिटाइजै गर्नु पऱ्यो पहिलो कुरो, मोनिटाइज गरेपछि तपाईँले लिपसिङ गरेको आधारमा पनि पैसा कमाउनु भयो कि।
हजुर। जस्तै जस्तै युट्युब सर्ट्समा चाहिँ के अरे कपिराइट लाग्दैन?
छैन अहिले त्यो। अब युट्युब सर्ट्समा चाहिँ कस्तो हुँदो रहेछ भने होइन, सर्ट्समा चाहिँ तपाईँले त्यो एउटा चाहिँ क्लिप भन्ने फिचर हुन्छ नि त, लङ भिडियोमा क्लिप गर्नु भनेदेखि त्यस्तो खालको समस्या हुँदैन रहेछ क्या।
हजुर हजुर। ए
अनि त्यो बाहेक त अनि अर्को रियाक्सनवाला त कन्टेन्टहरू बनाउँदाखेरि पनि त्यस्तो समस्या नहुने रहेछ, हो त्यस्तो रहेछ सर्ट्समा चाहिँ छ।
ए
तर चाहिँ अब लङभन्दा सर्ट्समा चाहिँ कस्तो हुन्छ भनेदेखि च्यानललाई चाहिँ अलिकति चाहिँ के अरे ग्रो गर्ने भनेदेखि धेरै राम्रो हुने रहेछ।
ए अँ,
नेपालमै होला एउटा के च्यानल देख्दै थिएँ मैले एउटा, उहाँले भनेको बाँसको त्यो चिजहरू बनाउनुहुन्छ क्या, ह्यान्डिक्राफ्टको सामानहरू,
ए हजुर।
ह्यान्डिक्राफ्ट 03 भन्ने नै होला सायद।
ए हजुर
त्यो च्यानलमा उहाँहरूको राम्रो भ्यू जाँदै थियो कि, उहाँले सर्ट्स बनाउनुहुन्छ, हो त्यस्तो छ सर।
हजुर हजुर। ए हस् ठिकै छ। अनि अब आउने दिनहरूमा कस्तो कस्तो कन्टेन्टहरू ल्याउँदै हुनुहुन्छ तपाईँले?
मैले सर अब यस्तो युट्युबलाई चाहिँ अब मैले अझ फुल टाइम चाहिँ अहिले मैले समय दिइरहेको छैन होइन।
हजुर हजुर।
अब यो बाहेक पनि अन्य सेक्टरहरूमा पनि अब है जस मैले काम गरिरहेको छु।
अँ, हजुर
अब विगत 14 वर्षदेखि चाहिँ मैले अब हाम्रो जिल्लामा रहेर कम्प्युटर तालिम पनि गरिरहेको छु होइन। सम्भव धेरै साथीहरूलाई थाहा होला, भोजपुरमा रहनु साथीहरू।
अँ, त्यो त तपाईँ अहिले त पछिल्लो समय तपाईँहरू मात्रै त हुनुहुन्छ जस्तो लाग्छ।
हजुर। अनि हजुर, लगभग लगभग हामी नै हो।
अरू त अरू छोडिसक्नु भयो नि त। हजुर।
अनि त्यो भएकोले गर्दाखेरि अब अनि त्यो बाहेक अरू मैले भनेको यो चाहिँ कृषि पेसामा पनि अझै पनि छु म होइन।
ए भनेपछि तपाईँको फर्म छ?
कृषिजन्य कामहरू फर्म पनि छ म होइन। ए के भन्छ अहिले मैले गाउँमा पनि चलाइरहेको छु होइन।
ए ए
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले युट्युबलाई मैले फुल टाइम चाहिँ दिएको छैन।
ए
किनभनेदेखि अब युट्युबलाई चाहिँ तपाईँको फुल टाइम दिनको लागि युट्युबबाट रेभेन्यू पनि त्यही होइन, के त्यही तरिकाले आउनुपर्ने हुन्छ होइन।
अँ अँ अँ।
र धेरै अब नयाँ भाइ बहिनीहरूको चाहिँ अब सोच के होला भनेदेखि युट्युबमा लाग्ने बित्तिकै चाहिँ पैसा भरभरी आउँछ भन्ने होला। त्यो तपाईँहरूको सोच छ भनेदेखि त्यो सोच चाहिँ तपाईँहरूले चेन्ज गर्नु होला है।
चेन्ज
सबभन्दा पहिला चाहिँ होइन राम्ररी चाहिँ स्किल चाहिँ के अरे अब होइन चाहिँ आफूले सिक्नु पऱ्यो होइन।
डेभलप गर्नु पऱ्यो आफूले। हजुर, सिक्नु पऱ्यो।
सफ्टवेयरहरू चलाउन सिक्नु पऱ्यो, एडिटिङ मजाले सिक्नु पऱ्यो होइन।
उम्, उम्।
अझै अब अहिले भनेको त चाहिँ काट्नु र जोड्नु मात्रै पनि एडिटिङ त होइन नि त होइन।
अँ, हजुर, तपाईँको कम्प्युटर सेन्टर पनि छ होइन? हजुरले त्यो कस्तो कस्तो यो एडिटिङ सम्बन्धी सफ्टवेयरहरू बारेमा पनि सिकाउनुहुन्छ कि कस्तो हो सर?
हजुर, मैले चाहिँ यो एडोबी प्रिमियर प्रो पनि गराइराखेको छु होइन।
ए, त्यसको चाहिँ के छ सर यहाँको कति कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर, एडोबी प्रिमियर प्रोको मैले चाहिँ के अनलाइन को थ्रुबाट पनि गराइरहेको छु कोर्स होइन।
ए ए हजुर हजुर।
अनि अर्को अफलाइनको थ्रुबाट पनि गराइरहेको छु।
ए
अनि त्यो छ होइन। तर अब हाम्रो जिल्लामा के छ भने भोजपुर जिल्लामा चाहिँ अलिकति एडभान्स कोर्स गर्ने स्टुडेन्टहरू चाहिँ अलिक अलिक कम कमै हुनुहुन्छ।
अँ,
प्रायःले भनेको चाहिँ अलिकति अझै के नर्मल खालको कोर्सहरू नै गर्नुहुन्छ कि, अफिस प्याकेजसँग रिलेटेड कोर्सहरू गर्नुहुन्छ।
ए हजुर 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 हजुर।
हो त्यस्तो छ सर हाम्रोतिर चाहिँ, हाम्रो जिल्लाको सिनियर।
ए भनेपछि भोजपुरमै के अरे यो भिडियो एडिटिङको कोर्स पनि गर्न सकिन्छ अहिले तपाईँकोमा?
हजुर, हाम्रोमा चाहिँ गर्नु सक्नुहुन्छ उहाँहरूले।
ए, त्यो चाहिँ राम्रो राम्रो।
हजुर, त्यो छ होइन सर।
हजुर सर।
अनि अब त्यो बाहेक पनि छ अरू चाहिँ के अरे अब होइन, अब चाहिँ मेरोमा चाहिँ अहिले भनेको तपाईँको फोटोसपको कोर्सहरू पनि गराइरहेको छु मैले होइन।
ए
होइन, अब त्यो बाहेक पनि छ अर्को भनेको अझै के वेबसाइट बनाउने कोर्सहरू पनि गराइरहेको छु होइन।
वेबसाइट तपाईँको वेबसाइट पनि मोनिटाइज छ होइन सर?
वेबसाइट पनि छ सर। अब हुन चाहिँ अब त्यो चाहिँ अब रहरै रहरमा गऱ्यो होइन।
हजुर।
मसँग जम्मा टोटल तपाईँको 3वटा वेबसाइट चाहिँ मोनिटाइज थियो होइन।
हजुर।
त्योमध्ये तपाईँको दुईवटा वेबसाइटहरूमा चाहिँ अहिले पछिल्लो समयमा अलिकति समस्या आइरहेछ।
ए
चाहिँ के अरे एउटा साइट चाहिँ छ अझै पनि मोनिटाइजै छ अझै पनि।
त्यहाँ चाहिँ कस्तो के हाल्नुहुन्छ सर?
त्यहाँ भनेको आर्टिकल राइटिङ गर्नुपर्छ सर त्यसमा चाहिँ।
इङ्ग्लिसबाटै?
हजुर, इङ्ग्लिसबाटै कन्टेन्टहरू प्रड्युस गर्ने हो त्यसमा चाहिँ।
वेबसाइट पनि नेपालबाट मोनिटाइज हुन्छ है?
हुन्छ सर, हुन्छ, मजाले हुन्छ। यदि तपाईँले होइन नेपालमा गर्ने भनेदेखि छ, धेरै खालको छ। जस्तो तपाईँ IT सेक्टरमा लागि पर्ने हो भने होइन, त्यो बाहेक पनि छ अन्य पनि। अब तपाईँले चाहिँ
वेबसाइट पनि आफै बनाउनुहुन्छ तपाईँ?
हजुर हजुर, अब अझै वेबसाइट बनाउने कामहरू पनि गर्छु होइन।
डिजाइन गर्नुहुन्छ? ए
अनि अर्को भनेको एप्लिकेसन डेभलपमेन्ट गर्ने कामहरू पनि गर्छु, त्यो पनि छ।
ए तपाईँले यस्तो स्किलहरू चाहिँ कसरी सिक्नु भएको, कहाँ ट्रेनिङ लिएर आउनुभएको हो कि के हो, यो सम्बन्धी पढ्नु भएको कि कस्तो हो सर?
हजुर सर, हजुर, मैले पहिला तपाईँको 2007 2007-8तिर होला मैले कम्प्युटर सिकेको थिएँ कि।
कुन ठाउँमा सर?
उतैतिर यो काठमाडौँतिर गएर लगभग लगभग 2 वर्ष जस्तो तालिम गरेँ।
ए ए हजुर।
त्यही बेला मैले वेबसाइट बनाउने तालिमहरू पनि गरेको थिएँ होइन, ग्राफिक डिजाइनको कोर्सहरू गरेको थिएँ, भिडियो अडियो एडिटिङ सबै कोर्सहरू त्यो बेलामा गरेको थिएँ मैले।
ए हजुर हजुर। ए
र पनि अब के अरे त्यो बाहेक पनि अब समय समयमा चाहिँ अब यो खालको तालिमहरू अब नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छ होइन।
हजुर।
अब त्यो त अब चाहिँ अहिलेको समयमा इन्टरनेटबाट रिसर्च गर्दा पनि भइहाल्यो। हजुर, हो त्यस्तो छ।
ए, त्यो तपाईँले त धेरै कुराहरू त्यही प्रविधिकै क्षेत्रमा पहिलेदेखि नै काम गरिरहनु भएको र अलिक सजिलो पनि भयो।
अँ, जे सजिलो भयो सर, जस्तो आफूले सिकेको नलेजलाई यता पनि युज गर्न पाइरहेको छ युट्युबतिर पनि।
हो त्यही त।
हजुर
जस्तै अब अहिले तपाईँले बनाउनु भएको भिडियोहरू हेर्छु क्या सर म, टाढा टाढा पुग्नुहुन्छ क्या।
हजुर हजुर
त्यो जस्तै तपाईँ त्यहाँ पुग्नुहुन्छ, त्यसरी भिडियो बनाउनुहुन्छ, अनि त्यो युट्युबको इन्कम र त्यहाँको त्यो लागत हुन्छ नि, कस्ट, त्यो कस्तो छ?
हजुर हजुर। त्यो त अहिले म टोटली लसमा छु नि सरलाई सुरुमै भने त होइन।
लसमा लसमा हुनुहुन्छ है, लसमा हुनुहुन्छ।
जस्तै यो चाहिँ कस्तो मैले सोचेको भनेदेखि लङ रनमा राम्रो हुन्छ कि भन्ने तरिकाले मात्रै हो।
ए हजुर हजुर।
अब सुरुवाती चरणमा भनेको चाहिँ होइन अलिकति अब चाहिँ आफूलाई जानु पऱ्यो होइन, ट्राभलिङ कस्ट हुन्छ, विभिन्न कुराहरू आइ नै हाल्छ होइन।
हजुर हजुर सर।
अब फेरि ट्राभलिङ निसमै काम गर्ने भनेदेखि चाहिँ महँगो निस रहेछ कि यो चाहिँ।
अँ,
अब सुरु भनेको सामान राम्रो राम्रो किन्नु होइन, चाहिँ के अरे अब जस्तै ड्रोन किन्नै पऱ्यो, एउटा राम्रो खालको क्यामेरा किन्नै पऱ्यो होइन, चलाउनु जान्नु पऱ्यो।
अँ, अँ, पऱ्यो। चलाउनु जान्नु पऱ्यो फेरि।
अनि तपाईँको एउटा कन्टेन्ट प्रड्युस गर्नलाई पनि लाग्छ 3-4 दिन होइन।
लाग्छ। हजुर
त्यो भएकोले गर्दा सुरुमा तपाईँको लगानी चाहिँ टन्नै लाग्छ यसमा।
हजुर।
अब अलिक फ्युचरमा अलिकति चल्दै गयो भने राम्रो हुन्छ कि भन्ने तरिकाले चाहिँ यसो गरौँ त भनेर हो त होइन।
अँ, अँ, अँ। अनि तपाईँ अस्ति त केदार राईको गाउँ पुग्नुभयो होइन?
हजुर,
केदार राई उहाँ चाहिँ नेपालको यस औँलामा गन्नेमा पर्नुहुन्छ क्या नेपालमा।
हो, उहाँहरू नेपालकै टप 10भित्र पर्नुहुन्छ होला सायद।
पर्नुहुन्छ इन्कम गर्ने यहाँ पनि।
हजुर
उहाँको त्यो ग्याजेटहरू हेर्नुभयो नि होइन हजुरले?
हजुर हजुर हजुर।
कस्तो रहेछ
उहाँहरूको राम्रो छ नि उहाँहरूको।
धेरै राम्रो है। त्यो ठाउँमा बसेर पनि त्यत्रो काम गरिरहनु भएको छ क्या उहाँले।
उहाँहरूले त्यस दुर्गम स्थानमा बसेर पनि होइन क्रान्ति गरिसक्नु भएको छ उहाँहरूले होइन।
त्यो इन्टरनेटको समस्या होइन हुँदा होइन।
त्यही हो, खाने मुखलाई जुगाले छेक्दैन होइन।
हजुर,
अब हामीभित्र प्रबल इच्छा छ भनेदेखि अवश्य पनि जहाँसुकै बसेर पनि गर्न सकिन्छ।
गर्न सकिन्छ। ए त्यो शिक्षा पाइयो त्यस त्यहाँ पुग्नु भएर।
त्यही हो। त्यो बाहेक अर्को भनेको अघि मैले तपाईँलाई भनिहालेँ अझ निरन्तरता चाहियो क्या जेमा पनि होइन।
हजुर।
सुरु गऱ्यो छोडिदिइहाल्यो होइन, त्यो पाराले हुँदैन।
त्यो ठाउँ चाहिँ कस्तो रहेछ?
ठाउँ रमाइलो छ नि उहाँहरूको, एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन।
रमाइलो है। ए
जस्तो उहाँहरूले अब होइन, अब त्यो मेरो युट्युब च्यानलमा गएर हेर्दा पनि हुन्छ, कुना कन्दरामा गएर होइन हेर्नलाई मैले ड्रोनबाट पनि हानेको छु उहाँहरूको गाउँको भिडियो, एकदम बेस्ट लाग्यो मलाई चाहिँ गाउँ चाहिँ।
कुना कन्दरा गएर तपाईँले हजुर, निकै राम्रो ब्लग बनाउनु भएको छ सरले।
हजुर
त्यो ठाउँसम्मको भोजपुरदेखिको त्यो ठाउँ सुम्दे खोटाङ जिल्लाको सुम्दे।
हजुर। सुम्देसम्म गइयो गइयो, तर अझ के आज चाहिँ अलिकति म चाहिँ निकै ढल्केर बोल्दैछु कि जस्तो लाग्दैछ अहिले।
होइन, ठिक छ, होइन ठिक छ सर।
ठिक छ। हजुर
हाम्रो यसो अनौपचारिक गफ त हो, ठ्याक्कै भेट भइहालेर हो सर यहाँ आइपुग्नु भयो, ठ्याक्कै भेट भयो।
हजुर, अनौपचारिक गफ। हजुर हजुर। ओहो सर, सरसँग अस्तिबाटै भेट्ने थियो।
हजुर,
सरसँग अस्ति पनि मैले हाम्रो मिठो खबरमा पोडकास्ट गरेको थिएँ।
पोडकास्ट गर्नुभएको थियो सरले।
धेरै साथीहरूले त्यो चाहिँ कन्टेन्ट रुचाउनु भएको थियो, लगभग लगभग 10-15 हजारजना साथीले हेर्नुभयो होला।
अँ अँ, हेर्नुभयो, पछि सरले छोड्नुभयो फेरि त्यो खालको कन्टेन्ट बनाउनु न, टाइम पनि नभएर पनि होला।
पोडकास्ट, हजुर, पोडकास्ट क्रिएट गर्न नसक्ने भने सकिन्छ कि, तर कस्तो भनेदेखि अब अनलाइनबाट गर्नको लागि विभिन्न समस्याहरू हुन्छ नि त।
हजुर हजुर। अँ,
पहिलो कुरो भनेको चाहिँ जो मान्छेसँग कुराकानी गरिन्छ होइन, अब उहाँलाई पनि त्यो विषयमा नलेज हुनु पऱ्यो, प्रविधिको विषयमा नलेज हुनु पऱ्यो होइन।
अँ, नलेज हुनु पऱ्यो प्रविधि। हजुर।
अब त्यो नलेज सबैसँग हुँदैन होइन, त्यसले गर्दा पनि अप्ठ्यारो भयो त्यो।
हुँदैन हुँदैन। हो।
नभएदेखि नेपालमा पोडकास्टमा पनि सम्भावना चाहिँ रहेछ, छ होइन।
रहेछ, छ नि।
अनि छ भन्ने कुरा हो होइन। तर यस्तो कस्तो रहेछ भनेदेखि होइन।
म चाहिँ अनि त्यही त मान्छेले अब हामीले नि यसो सामान्य एउटा पोडकास्ट चलाइरहेको छौँ, त्यो बी इन्फोटेनमेन्ट भन्ने युट्युब च्यानलमा आउँछ क्या सर, हेर्नु पनि भयो होला सरले।
हजुर। हजुर। मैले हेर्दै थिएँ, राम्रो छ तपाईँको।
त्यो जस्तै अब धेरैले भन्नुभयो होइन, भोजपुरमा बसेर पनि पोडकास्ट चलाउन सकिन्छ र भन्नुभयो क्या धेरैले। यहाँ मान्छे को छ र त्यो को त्यस्तो मान्छे, त्यस्तो फिगर भएको मान्छे, मतलब हुन्छ नि त्यो लेभलको मान्छे, पोडकास्ट दिने लेभलको मान्छे को छ र भन्दै धेरैले भन्नुभयो क्या।
हजुर।
काठमाडौँमा भए पो हुन्छ त यताउता भन्नुभयो होइन।
हजुर।
तर अब हामी यहाँ भुइँ मान्छेको कथाहरू पनि हुन्छ नि त होइन सर, हाम्रै ठाउँमा छ भन्छु क्या म चाहिँ।
कति हुन्छ कति हुँदैन सर, दर्दनाक कथाहरू।
चल्नु नचल्नु आफ्नो ठाउँमा छ, तर हामीले कन्टिन्यू त गरिरहेको छौँ,
जस्तै हेर्नु त ल, जस्तै हेर्नु त हाम्रै जिल्लाको प्रकाश तामाङ हेर्नु त, उहाँ सुरु सेलिब्रेटी हो त होइन नि त, तर उहाँभित्रको दर्दहरू हेर्नुहोस् न, पीडाहरू हेर्नुहोस् न, मान्छेलाई रुवाउने खालको रहेछ नि होइन।
त्यही होइन नि, दर्द पीडा त्यही त, संसारलाई रुवाउनु भयो,
त्यो एउटा त्यो चाहिँ फिल्मभन्दा पनि राम्रो रहेछ नि उहाँको त होइन।
राम्रो हो त नि। हजुर
त्यस्तो हो होइन। अब यहाँ स्टोरी चाहिँ अलिकति सर्च गर्नुपर्छ होइन। हाम्रै समाजमा पनि होला अब होइन, त्यस्तो व्यक्तिहरू कतिपय हुनुहुन्छ, भूमिगत रूपमा काम गरिरहनु भएको छ होला नि कतिपय साथीहरूले होइन।
होला, हजुर हजुर छ होला, हजुर सर,
अब त्यो छ, जस्तै हाम्रै जिल्लामा रहेर पनि तपाईँको चाहिँ के अरे अझ के देश विदेशमा नाम कमाउने चाहिँ के भन्छ नि अब साथीहरू पनि हुनुहुन्छ होला कतिजना होइन, हामीभन्दा अग्रजहरू पनि हुनुहुन्छ होला कतिजनाहरू होइन, छ नि त्यस्तो।
धेरै हुनुहुन्छ नि, हजुर हुनुहुन्छ, हजुर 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 सर,
अब हिजो अस्ति मात्रै पनि मैले एउटा भिडियो लगाएको थिएँ कि यो मिठो खबरमा हेर्नु पनि होला, हाम्रो एकजना चाहिँ के भन्छ विकास चाहिँ के भुजेल भन्ने कि ए चाहिँ के विशाल भुजेल,
हजुर हजुर सर। ए यहीँको भाइ, एउटा भाइ यहाँ हाम्रो कमल भुजेलको त्यहाँ देख्छु उहाँलाई,
हजुर। अनि त्यो भाइभित्र पनि त्यस्तो खुबी रहेछ होइन।
पुगेरहेछ हजुर।
अनि मैले
निकै भाइरल भएको थियो त्यो कन्टेन्ट चाहिँ फेरि तपाईँको,
भाइरल त के भन्नु र सर होइन, जस गयो भनौँ न, अलिअलि गयो, जस के भन्छ 10 अस्ति हेर्दा पनि कति 20-25 हजार थियो होला, अहिले चाहिँ कति गएको छ हेरेको छुइनँ मैले होइन।
भ्युज गएको थियो फेसबुकमा गयो। हजुर हजुर
जस हाम्रो स्थानीय स्तरमा पनि छ त्यस्तो ट्यालेन्टहरू छ होइन।
हजुर
त्यस्तो चिजहरूलाई अझै उत्खनन गर्ने कामहरू पनि गऱ्यो भने राम्रो हुन्छ। जस्तै विनोद सरले पनि गरिरहनु भएको छ त्यस्तो उत्खनन गर्ने काम रहेछ।
म अलि सानसानो क्लिपहरू हालेको छु फेसबुक मार्फत म अलिअलि गरिरहेको हुन्छु त्यो त। जस अलिक कसै कसै साथीहरू अब त्यो ओझेलमा परेकोहरूलाई म पनि गरिरहनु मन लाग्छ, उहाँहरूको ट्यालेन्टहरू हुन्छ नि त भित्र देखाउनु मन लाग्छ, म पनि गर्नु त गरिरहेकै हुन्छु सर।
हो हो सर, हो हो, त्यो त गर्नु पर्छ सर होइन, किनभने चाहिँ
हामी जतिको मान्छेले गर्दा गरेको राम्रो पनि भयो जस्तो लाग्छ, किनभने अब हामीले नै गर्नु नगरे कसले गर्ने भन्ने कुरो नि हुन्छ।
उहाँहरूलाई हो उहाँहरूलाई एक किसिमको भनेको हामीले त्यो प्लेटफर्म पनि दिन्छौँ होइन।
हो त,
अनि त्यस इनकेस हामीले क्रिएट गरेको कन्टेन्टबाट कसै एकजनाको जिन्दगीमा होइन अलिकति के नि सकारात्मक चेन्ज आयो भने त्यो जतिको बेस्ट केही पनि होइन नि त, त्यस्तो हुन्छ।
चेन्ज आयो भने होइन, हजुर केही पनि होइन। हो त।
अनि हाम्रो विनोद सरको चाहिँ होइन उहाँले पनि अब लामो समयदेखि काम गरिरहनु भएको छ, के छ त हिजो त युट्युबतिर?
युट्युबतिर अहिले खासै त्यस्तो त्यो पोडकास्ट छ नयाँ भनेको होइन सर, अलिकति त्यसमा अलिकति त्यसलाई प्रविधिले अलिक साथ दिइरहेको छैन हामीलाई, बिस्तारै त्यसलाई डेभलप गर्दै लाँदैछौँ।
हजुर हजुर,
अनि यो एउटा भ्लग हाम्रो यो बिएनबी रुरल भ्लग भन्ने तपाईँहरू जुन हेर्दै हुनुहुन्छ यही भ्लग च्यानल पनि नयाँ हो, सुरु सब्सक्राइब गरिदिनु होला होइन, लाइक गरिदिनु होला, भिडियो पुरै हेरिदिनु होला होइन।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है। हजुर,
अनि अब हाम्रो अर्को च्यानल छ यहाँ भोजपुर टाइम्स अनलाइन भन्ने, त्यहाँ पनि गएर तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ, न्युजहरू होइन।
त्यो च्यानल पनि राम्रो जाँदैछ होइन?
त्यो पनि राम्रो जाँदैछ सर, अहिले 2000 सब्सक्राइब पुगेको छ, तर निकै राम्रो छ त्यो पनि।
हजुर, हो हो हो, त्यो पालि होइन न्युज कन्टेन्ट ठिक छ।
पेज न्युज कन्टेन्ट ठिकै, तर अब एउटा चाहिन्छ पनि भोजपुरमा होइन, सामान्य त्यस्तो धेरै न्युज त हुँदैन, त्यही पनि कहिलेकाहीँ कहिलेकाहीँ।
हजुर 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 हजुर, त्यो च्यानलमा चाहिँ सरले नै काम गरिरहनु भएको छ भोजपुर टाइम्समा है?
अनि हामीले नै काम गरिरहेको छौँ सर।
ए ठिक छ ठिक छ, तपाईँहरूले त्यसो राम्रो गरिरहनु भएको छ। अनि रिपोर्टिङ गर्ने काम चाहिँ कसले गर्नुहुन्छ, फिल्डमै गएर गर्नुहुन्छ तपाईँले?
हजुर होइन, हामी त अब भ्याइँदैन, अरू साथीहरू हुनुहुन्छ नि, दुई चारजना साथीहरू हुनुहुन्छ, हामी त्यसो सहयोग मात्रै गर्ने हो।
ए अनि अर्को कुरा होइन सरलाई म ठ्याक्कै जोडिहालेँ, नेपालमा के गर्नु छ भने न्युजमा गर्न सक्ने रहेछ है होइन।
हजुर सर, हो हो न्युज गर्नुपर्छ, हो समाचार चाहियो,
यहाँ चाहिँ मान्छेहरूले न्युज मन पराउँदो रहेछ, समाचार चाहियो नि त, जस्तै कि स्थानीय स्तरमा के गर्ने भनेदेखि होइन त्यो पनि सम्भावना देखेँ मैले।
सम्भावना छ, हो
अब जस्तै एक्सिडेन्ट होला वा यहाँ भनेको चाहिँ के अरे करप्सनको कुराहरू हुनसक्छ, त्यसलाई फ्ल्यासमा ल्याउन सक्यो भनेदेखि त्यहाँबाट सम्भावना रहेछ।
हजुर हजुर
हाम्रो जिल्लामा मैले एकजना हाम्रो साथी देख्दै थिएँ कि यता दिङ्लातिरको साथी हुनुहुँदो रहेछ, मञ्जुश्री अनलाइन चलाउनु हुँदो रहेछ।
उहाँको मै हजुर के तामाङ भन्नुहुन्छ उहाँको नाम, हजुर गरिरहनु भएको छ।
जस उहाँले अहिले जस एकदम राम्रो गरिरहनु भएको छ, कडा तरिकाले गरिरहनु भएको छ।
तर उहाँ फेरि दिङ्ला,
उहाँलाई बिग स्यालुट है, उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने।
ल मैले पनि उहाँको भिडियो हेर्छु, उहाँको युट्युब च्यानललाई पनि मैले सब्सक्राइब पनि गरेको छु।
उहाँले समाजमा रहेको व्यथितिको विरुद्ध, भ्रष्टाचारको विरुद्ध आवाज उठाइरहनु भएको छ जिल्लामा होइन।
निकै उठाइरहनु भएको छ, तर
त्यत्तिको जर्नलिस्ट चाहिँ चाहियो है भोजपुरलाई पनि।
त्यत्तिको जर्नलिस्ट चाहियो, तर उहाँ अलिक दिङ्लामा मात्रै सीमित हुनुभयो क्या, भोजपुर पनि आउनुहोस् कि तपाईँ।
ठिक छ, बिस्तारै गर्नुहुन्छ होला, अब सीमित स्रोत साधन भइसकेपछि पक्कै पनि होइन, अब त्यो त भइ नै हाल्छ।
हजुर
होइन, र पनि उहाँले गरिरहनु भएको छ।
हो, गरिरहनु भएको छ उहाँले, निकै दुःख गर्नुहुँदो रहेछ त्यो। यसो हेरिरहन्छु होइन।
ठिक छ, गर्नुपर्छ नि।
हजुर।
हाम्रो जिल्लामा पनि होइन धेरै नै ट्यालेन्टहरू छ।
धेरै ट्यालेन्ट हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ भोजपुरमा नभएको। भोजपुरमा त अब खतरै ठाउँ हो भोजपुर होइन।
हाम्रो विनोदजी हुनुहुन्छ, अब उहाँले चलचित्रमा लागेर होइन हाम्रो जिल्लालाई चाहिँ त्यो समयमा आजभन्दा कति लगभग लगभग 10-12 वर्षको चाहिँ अगाडिकै कुरा होला नि, त्यो बेलामा तपाईँहरू केटाकेटी नै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, अगाडि 10 वर्ष केटाकेटी नै होइन, 12 वर्ष अगाडितिर होला सर।
हजुर, अब त्यो उमेरमा उहाँहरूले चाहिँ भोजपुर जस्तो दुर्गम ठाउँमा रहेर फिल्म बनाउँछु भन्ने सपना देख्नु नै होइन ठुलो कुरा हो नि त, हो कि होइन भन्नु त।
हो सर।
तर त्यो चिजले गर्दाखेरि भनेको होला तपाईँहरूले चाहिँ अब होइन त्यो फिल्मबाट तपाईँहरूलाई अर्निङ भयो भएन होइन, त्यो अलग कुरा हो।
खासै त्यतिखेर
तर पनि त्यो फिल्म हेर्ने मान्छेहरूलाई चाहिँ ओहो भोजपुरमा बसेर पनि गर्न सकिँदो रहेछ भन्ने सन्देश त गयो नि त।
गयो गयो, धेरैजनाले त्यही क्षेत्रबाट अगाडि पनि बढ्नुभयो होइन।
हो हजुर, होइन जस
कलाकारहरू उत्पादन भयो भोजपुरमा होइन, त्यो पनि राम्रो कुरो हो नि त।
हो सर, हो त्यो कुरा चाहिँ राम्रो कुरो छ नि त।
अँ,
अब अहिले जो साथीले सकारात्मक काम गरिरहनु भएको छ होइन, त्यो मानेमा होइन के अरे त्यो चिज चाहिँ के एकदमै राम्रो हुने रहेछ सर।
अँ, अँ, हो त। अँ अँ हजुर, एकदम खुसी लाग्यो सर हजुरसँग अब
भिडियो पनि लामो भइसक्यो सर होइन,
अलिक गफ भयो होइन।
26 मिनट भइसक्यो भिडियो होइन।
हजुर हजुर।
ठिक छ।
अब फेरि पनि
अब हजुर, यो भिडियोलाई के गर्नुहुन्छ तपाईँले चाहिँ, के फुल लगाउनुहुन्छ कि केलाई बिच बिचमा चाहिँ काट्नुहुन्छ?
होइन, फुलै लाउने हो सर, यो अहिले बोलेको पनि फुल भनेको पनि लाउने हो।
हो, ए ल हस् हुन्छ। त्यसो भएदेखि होइन अझ यही खुसीमा सबले लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला, हाम्रो विनोद सरको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र उहाँको युट्युब च्यानललाई चाँडोभन्दा चाँडो सिल्भर प्ले बटन पाओस्, गोल्डन प्ले बटन पाओस्, डायमन्ड प्ले बटन पनि पाओस्, मेरो शुभकामना छ तपाईँहरूलाई।
हजुर सर, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुर। होइन, डायमन्ड प्ले बटन पाउनु सर रोनाल्डो हुनु पऱ्यो होइन।
हजुर, होइन त्यही सोच त गर्नु छ त हाम्रो होइन, तपाईँ नेपालीले पनि सम्भव छ नि होइन।
होइन केही ए छ छ
अनि हाम्रो नेपालको मान्छेहरूले पनि त तपाईँ डायमन्ड प्ले बटन त ल्याइसक्यो त होइन, छ सम्भावना छ, गर्नुपर्छ होइन।
ल्याइसक्नु भयो। हो, गर्नुपर्छ।
तर तपाईँ हामीले सानो भए के अरे अब सिल्भर प्ले बटन आउँदैन भनेर सोच्यो भने कहिले पनि हुँदैन त्यो होइन, हुँदैन, सम्भव हुँदैन भन्यो भने हुँदैन नि, हुन्छ भनेर गऱ्यो भने हुन्छ।
अँ हजुर हजुर। हुन्छ त्यही त। मैले अलिकति अगाडिदेखि मैले युट्युब नेपालको टप 20 वर्ल्डको टप टप युट्युबरहरू फलो गर्थेँ क्या सर।
हजुर,
सुरुमा हुनुहुन्थ्यो क्या प्युडिपाई भन्ने, कति तपाईँले हेर्नुहुन्थ्यो हुन्छ प्युडिपाई भन्ने सबभन्दा टप वर्ल्डको त्यतिखेर।
मैले अलिअलि हेरेँ। हजुर हुनुहुन्थ्यो।
त्यस पछाडि टी सिरिजले जित्यो क्या उसलाई, टी सिरिजले जित्यो।
हजुर
र अहिले पछिल्लो समय मिस्टर बिस्ट उहाँहरू हुनुहुन्छ होइन सर वर्ल्डको अहिले।
हजुर हजुर, हो होइन तपाईँको के मिस्टर बिस्ट त तपाईँको के भन्छ साँच्चीकै बिस्टै रहेछ नि त। किन बिस्ट लाग्यो भने नि मलाई उसको पुरानो एउटा भिडियो हेरेको, तपाईँले पनि हेर्नु होला।
हजुर हजुर हजुर।
त्यो मान्छेले भनेको चाहिँ 24 घन्टा निरन्तर पढाएको थियो कि होइन।
ए अँ,
अनि त्यो चाहिँ लाइभ बसेर, त पनि लाइभमा बसेर चाहिँ यत्रो मोटो बुक चाहिँ पढाएको थियो कि त्यो मान्छेले।
अँ, अँ,
अनि चाहिँ के डिक्सनरी हुन्छ नि, हरेक शब्द पढाएको थियो कि त्यो मान्छेले होइन।
अँ, अँ,
हो त्यो खालको पनि त्यो मान्छे च्यालेन्ज गर्दै सुरु सुरुमा च्यानल चलाउनुभन्दा पहिला त्यहाँदेखि उसको च्यानलले बुस्ट गरे हो नि त।
ए ए
पहिला त त्यो मान्छेले गेम खेल्थ्यो, माइनक्राफ्टहरू के के सानो सानो गेमहरू खेल्थ्यो कि त्यो बेलामा चाहिँ।
ए अँ। मान्छे त यङ नै हो नि त फेरि।
यो भने हामीभन्दा पनि भाइ होला सायद होइन।
त्यही त, यङ हो।
यस्तो नि त अब यङ यङ भनेर हुँदैन, उमेरले हुँदैन होइन होइन।
हुँदैन, उमेरले त हुन्छ।
अब त्यही त रहेछ, अब जस मान्छे कतिको सक्सेस छ भन्ने कुरा म्याटर गर्ने रहेछ कि
हजुर हजुर।
होइन। अब जस्तै हाम्रै जिल्लामा पनि होला नि त्यो होइन। अब त्यस्तो हामीभन्दा यङ भाइहरू कतिजना हुनुहुन्छ होला नि, जसले हामीभन्दा पनि एकदम राम्रो गरिरहनु भएको होला कतिजनाले, त्यसो छ सर।
कतिजना हुनुहुन्छ अगाडि आउनु भएको छ। हजुर। हस् सर, ल अब हाम्रो गफ त कहिले पनि सकिँदैन सर होइन, यस्तै हो सुख दुःख होइन, गर्दै गर्दा हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजलाई हस् सर, हामी हाम्रो
सकिँदैन सर होइन। कुराकानी गर्दै जाने भनेदेखि दिन बित्छ हुन्छ। अवश्य हुन्छ सरलाई पनि म बोलाउँछु बेला बेलामा। फेरि अर्को हाम्रो एउटा अनलाइन पोडकास्ट गर्नुपर्छ।
गर्नुपर्छ सर। अस्तिको अलिक कम्प्लिट भएको छैन क्या सर, भन्नु कुराहरू नै त्यहाँ भन्नै पाइनँ अनि।
हजुर, त्यो तपाईँको स्टोरी तर मलाई साह्रो मजा आएछ सर त्यो बेलामा होइन। जो तपाईँको चाहिँ होइन त्यो स्टोरी धेरैले होइन अझै के रुचाउनु भएछ क्या।
हजुर हजुर हजुर।
जस्तो तपाईँले
युट्युबमा त भ्युज गएन, फेसबुकमा चाहिँ अलिअलि गयो सर।
होइन यो चाहिँ फेसबुकको र युट्युबको अल्गोरिदम अलिक फरक छ नि त। अब युट्युबमा भनेको चाहिँ तपाईँ चाहिँ भाइरल कन्टेन्ट जाने हो त्यहाँ होइन, किन अघि मैले भनेँ नि त्यहाँ चाहिने कुरा हेर्ने अडियन्स कम हुनुहुन्छ कि होइन।
जाने हो। नचाहिने कुराहरू बढी हेर्नुहुन्छ।
अब नचाहिने कुरा भन्दा पनि हो अलिकति कस्तो भने भाइरल कन्टेन्ट जुन चिज भनेको चाहिँ अझ के भन्छ क्षणिक अब होइन अब रमाइलो दिन्छ त्यस्तो कन्टेन्टहरूलाई चाहिँ धेरै रुचाउनुहुन्छ।
भाइरल कन्टेन्ट क्षणिक क्षणिक रमाइलो हो।
अलिकति लङ टर्ममा काम दिने खालको होइन, दिमाग बढाउने खालको, स्किल डेभलप गर्ने खालको होइन, त्यो खालको कन्टेन्ट चाहिँ अलिकति हाम्रो अडियन्सले कम कमै हेर्नुहुन्छ होइन।
हजुर।
अब किन युट्युबको अझ के त्यो के अरे अब सम्पूर्ण डाटाहरू हेर्दा पनि त्यही नै हुन्छ क्या, त्यसो हुँदो रहेछ।
हजुर।
अब सरसँग गर्नुपर्छ फेरि अर्को नयाँ कन्टेन्ट हुन्छ।
हस् हुन्छ सर, नयाँ एउटा फेरि।
पोडकास्ट गर्नुपर्छ सर।
अवश्य सर, अवश्य गर्नुपर्छ। र हाम्रो सरको BNB होइन सर?
BNB rural vlog, गाउँले भ्लग,
हजुर, बिएनबी रुरल ब्लग। ए अँ, अब यो रुरल ब्लग भनेपछि तपाईँको चाहिँ अब चाहिँ के यसमा चाहिँ गाउँले परिवेशको केही कुरा पनि हाल्नुहुन्छ होला नि तपाईँले बिस्तारै?
आफ्नै परिवेशहरू होइन, यसो गाउँघरकै परिवेशहरू हाल्ने भन्ने खास चाहिँ मेरो उद्देश्य पनि हो है।
हजुर हजुर,
अब हाल्ने सर, खाँदै गरेको, हिँड्दै गरेको, डुल्दै गरेको, काम गर्दै गरेको, खाना पकाउँदै गरेको, हजुर यस्तै हजुर सर।
त्यो पनि हाल्नुहुन्छ होला बिस्तारै, अब खाँदै गरेको होइन, होइन खाना पकाउँदै गरेको। हो हो हो, त्यो बेस्ट हो सर। ल सरलाई फेरि पनि शुभकामना छ।
हस्, धन्यवाद सर। ल आजलाई हामी छुट्यौँ सर।
हुन्छ सर, ल हस् हस्, हुन्छ। अब तपाईँ हाम्रो भिडियो लामो भयो।
हस् सर, मेरो राम्रो, हस्, बाई बाई।
हस्, ल हस्, बाई बाई।